छ, नेपाललाई महान बनाउनु छ,
बनाउनु छ, बनाउनु छ।
देशद्रोही र भ्रष्टलाई फाँसी दे, काखी नच्याप झुन्ड्याइदे,
झुन्ड्याइदे, झुन्ड्याइदे।
सचेत नेपाली जिन्दाबाद,
जिन्दाबाद।
सचेत नेपाली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सचेत नेपाली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
इन्डियन सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड।
इन्डियन सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड।
नेपाली सेना जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली सेना जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। प्रवेश आज्ञा लागू गर। बिना भिसा इन्डियामा छिर्न अनुरोध।
Go back Indian Army! Go back Indian Army!
Go back Indian Army!
Go back Indian Army!
Go back Indian Army!
Go back Indian Army!
Go back Indian Army!
Go back Indian Army! जय सचेत नेपाली आयो गोर्खाली, जय सचेत नेपाली आयो गोर्खाली, जय सचेत नेपाली आयो गोर्खाली, जय सचेत नेपाली आयो गोर्खाली।
यो सेनाले देश बनाउनको लागि यो गठन भएको सेना हो। यो कुनै हतियार बोक्ने सेना होइन। नवनिर्माण सेनाका कमिसार दुर्गा समालज्यूलाई आफ्नो मन्तव्य 5 मिनटमा प्रकट गरिदिनु म यहाँ हार्दिक अनुरोध गर्दछु। नवनिर्माणका कमिसार दुर्गा समाल।
यस अभियानमा जोडिनुभएका तमाम देशभक्त साथीहरू, यहाँ वरपर छरिएर रहनुहुने सम्पूर्ण सुरक्षाकर्मी महानुभावहरू, हुन त हामीसँग धेरै कुराहरू भन्ने कुराहरू छन्, तर आज हामीसँग समय छैन र म जे कुराहरू भनिरहेको छु यो मैले मात्रै भनिरहेको छुइनँ, यो तपाईँ सम्पूर्ण तमाम देशभक्त साथीहरूले भनिरहेको कुरा हो। हामीले एउटा बादशाहलाई घोडाबाट झारेर हामीले धुलो चटायौँ। अब अर्का छोटो राजाहरू अहिले नेपाली जनताको भाग्य र भविष्यमाथि कुठाराघात गरिरहेको छ, भाग्य र भविष्यमाथि उसले लात बढाइरहेको छ। उसलाई नेपाली जनताहरूको दुःख र कष्टको बारेमा उनीहरूलाई कुनै चिन्ता छैन, तर उनीहरूलाई कुर्सीको मात्रै चिन्ता छ। र आज उनीहरू बालुवाटारमा लुकामारी खेलिरहेका छन् र यो नाटक मञ्चन गरिरहेका छन्। हामी मुख दर्शक भइरहेका छौँ। के यही हो नेपाली जनताको प्रतिनिधित्व भनेको? नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्ने ती प्रतिनिधिहरू आज सुतिरहेका छन्। उनीहरू कुर्सी कसरी हत्याउने भन्ने चलखेल र त्यो घिनलाग्दो खेलमा तल्लीन छन्। अब यस्ता छोटे राजाहरूलाई हामीले फेरि एकपल्ट त्यो कुर्सीबाट तल झारेर धुलो चटाउने दिन आइसकेको छ। प्लिज, अब त्यो एक मात्रै शक्तिले गर्न सक्छ, त्यो भनेको युवा शक्ति तपाईँहरू हो। अब फेरि अर्को इतिहास रच्ने बेला भएको छ। हामीलाई जे जस्तो इतिहासहरू रच्यौँ हामी सन्तुष्ट भएनौँ। अब हामी सन्तुष्ट हुनको लागि तपाईँ तमाम देशभक्त युवा साथीहरू अगाडि आउनु पर्यो। अब एकपल्ट फेरि बलिदानी गर्न जरुरी भयो। अब नयाँ स्पिरिट र नयाँ भिजनका साथ काम गर्न जरुरी भयो। अब हामीलाई यी नेताहरूको कुनै विश्वास भएन। यिनीहरूले देश बेच्न थालिसके, देश बेचिसके, हामीलाई यिनीहरूले देखाइरहेका छैनन्। अब
कोसँग बौद्धिकता छ, तर त्यो सबभन्दा धार्मिक हुन्छ।
म धेरै कुरा भन्न चाहदिनँ, यति नै भन्न चाहन्छु। धन्यवाद।
जय सचेत नेपाली, जय सचेत नेपाली, आयो गोर्खाली, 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 जय सचेत नेपाली, आयो गोर्खाली।
आयो गोर्खाली, जय सचेत नेपाली आयो गोर्खाली, जय सचेत नेपाली आयो गोर्खाली। नेपाली युवा जिन्दाबाद, नेपाली सेना जिन्दाबाद, नेपाली सेनामा गौरव गरौँ। जय सचेत नेपाली, जय सचेत नेपाली। इन्डियन दलाल देश तोड, बेइज्जत नगर नेपालको पौरख गर्छु, भिख माग्न छोड। यो देश कसको वंशजको अङ्गीकृतलाई राजनीतिक अधिकार नदे। ट्याङ्कले मिसाइलले हाम्रो भूमि निचे ठोकिदे। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, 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 जिन्दाबाद, जिन्दाबाद। नेपाली सेना जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। इन्डियन दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। इन्डियन सेना कालापानी छोड, कालापानी छोड, कालापानी छोड। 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 नेपाली सेना जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेना जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेसाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढंगले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसंगति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाई पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।